हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? अनि म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। साथीहरू, धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु। के गर्नु, त्यस्तै परेको थियो, त्यही भएर। अनि आज चाहिँ बिहान बिहानै मैले भिडियो स्टार्ट गर्दैछु। यहाँ रुम सुम केही मिलाएको छुइनँ मैले चाहिँ। अनि साथीहरू, आज चाहिँ म फेरि मामला जाँदैछु। आज चाहिँ म अनि फेरि मामला जाँदैछु, किन भन्दाखेरि मेरो चाहिँ मामा खस्नु भएको छ। अनि आज चाहिँ काम हो, त्यही भएर। मामा भन्नाले मेरो मम्मीको बडाबाको छोरा चाहिँ हो, आफ्नै मामा चाहिँ होइन। अनि बिरामी हुँदाखेरि हामी हेर्न पनि गएको थियौँ, हेर्न पनि गएको थिएँ, तर मैले त्यो भिडियोहरू लिइनँ। अनि खसेको दिन हामी मामला पनि गएको थियौँ, त्यो भिडियोहरू पनि मैले केही हालिनँ। त्यसको भोलिपल्ट आएको हामी। अनि आज चाहिँ चोखिने दिन हो, काम हो, त्यही भएर जाँदैछौँ। अनि आज चाहिँ साथीहरू मम्मीलाई पनि लिएर जानुपर्ने हुन्छ। पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ सकिँदैन होला। मेरो पनि मम्मी अलिक हिँडडुल गर्नलाई अलिक गाह्रै हुन्छ, साथी चाहिन्छ, सहारा चाहिन्छ, त्यही भएर। अनि हाम्रो मम्मीलाई चाहिँ किन लानुपर्ने भन्दाखेरि हाम्रो चौधरीहरूको तपाईँहरूलाई थाहा छँदैछ होला, जसले दान गरेको हुन्छ दानपत्तीहरू उनीहरू खस्यो ओऱ्यो भने बुवा सरह जस्तै हुन्छ। अनि मेरो मम्मीलाई चाहिँ त्यही मामाले दान गर्नुभएको थियो बिहे गर्दाखेरि। अनि त्यही भएर अब छोरीको भाग भनेर त दिनु पऱ्यो नि त साथीहरू, अनि कामको भाग, त्यही भएर मम्मीलाई पनि लिएर जानुपर्ने हुन्छ। र बाटोमा जाँदै जाँदै सामान पनि किन्नुपर्ने हुन्छ। अनि हेर्दै गर्नुहोला मेरो भिडियो। अनि सायद आज चाहिँ हामी घरैदेखि सफारीमा जान्छौँ होला। अब के हुन्छ, मम्मी जाने भन्नुभयो भने मम्मीलाई पनि लिएर जाने, अब जाँदिनँ भन्नुभयो भने चाहिँ अब हिलो छ, अब मम्मीलाई गाह्रो हुन्छ नि त हिँड्नलाई साथीहरू, त्यही भएर अब के भन्नुहुन्छ अब उहीँ गएपछि थाहा हुन्छ। म चाहिँ अब यहाँ उठेर सबै थोक गरिसकेँ, अब खानासाना बनाइदिन्छु अनि नानी स्कुल पठाउँछु अनि जान्छु। हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ अहिले जाँदैछु हिँड्दै हिँड्दै रेडी भएर। अब उहाँ गएर अब मम्मीहरू सबैजना जाने अरे, सफारी चढेर जाने हामी यहीँदेखि आज डाइरेक्ट। म चाहिँ मम्मीकोमा जाँदैछु अहिले। हामीले चाहिँ यहाँ सामानहरू लिएको, चामल सामल सब्जी सब्जीहरू यहाँबाट अब जाँदैछौँ। आज बनाइदिएको नि त भिडियो, धेरै दिन भयो, त्यही भएर। अब झुम्कामा गएर के के लिने। हामी आज सफारीमा, मम्मी पनि जाँदै हुनुहुन्छ। आया लगिदिनु नि त, ल्याजो लु भयो दाइ। मम्मी ले पैसा।
केराहरू खान्छ बुढुवाले।
झुम्काको कारागार, यहीँबाट एउटा कैदी भागेको छ, न्युजमा छ्याप छ्याप्ती आइरहेछ नि त। भागिहाल्छ नि हौ। यही कारागारबाट भागेको मान्छे। हामी यहाँ आइसक्यौँ झुम्का। ऐमा गिरे है, म त लडेँ, बाटो पनि त्यस्तै छ। सिङ्गिया सिङ्गिया ए रेप केसमा भन्छु झन् पढ्दैन कि क्या हो सबै यिनीहरूले।
अनि के भन्छ आरोप लागिरहेको?
अनि आरोप भनेको त अनि के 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 हुन्छ हुन्छ नि आरोप त।
नभनेको।
किन नभनेको त भन्दा के हुन्छ, कसले के गर्छ। आयो अब म यता फर्केर बस्छु। जेरी पाक्दैछ। भागो नि हौ। कस्तो स्पिडमा आएको यार गाडी। यहाँ पनि छ। हामी भनेको सहरमा बसेको, यता भनेको गाउँ। अनि सहरिया बाली त हो त। हो साँच्चै भनेको यता आयो भने।
अनि गाउँ पसेको जस्तै लाग्छ मलाई। अनि एउटा उहाँ टिकट्याक
तेरो गाउँ पनि त गाउँ जस्तै त छ।
छ, तेरो चाहिँ गाउँ गाउँ जस्तो छ, थारू गाउँ, झगडिया गाउँ। मेरो गाउँमा त हुँदैन झगडा।
मैले झगडा गरिदिएको छु।
ए, तैँले पो छैन त, गाउँमा त छ नि त। अन्त मैले घर बनेको छु थोडी न, होइन? अब्बर के नि, हाम्रो एरियामा त हुँदैन नि त झगडा, थाहा छ कि छैन?
अब त्यस्तो गाउँमा यस्तो देख्छ झगडिया गाउँ।
खै उता सेम नि, दाईको फोटो जस्तै छ क्या मामाको फोटो।
पहिलेको राखिरहेको साथीहरू।
साथीहरू पनि यसो थाहा पाइदिन्छ। हार्दिक।
हाम्रोसित उसको मऱ्यो नि, प्रमिलाको यो। अनि सबैले हेरिदियो त, म त पहिले उसमा हेर्थेँ नि त। त्यो उसको च्याट ग्रुपमा थियो नि त, त्यतिखेर थाहा पाएको।
जानु न तपाईँ। अघि नै गर्नु पर्थ्यो सिधै।
आब लगै छौ एते धरानी तहरी विराटनगर, पहिने त गामे।
अनि बगाउनु परेन त।
कहाँ?
रहने गए, कोही कथी मांगे है, कोई कथी मांगे है।
दैया छुट्टै एकेटा अगरबत्ती ल्याए।
बौसी, ए बौसी। दिदी खानु। बौसी बेसी कनि कनि के हाल त।
भात कोना राख्नु? मसला लगा दी।
खारी नै बटलो से।
खारी छेकले हे।
पर्सन this तल।
छैन, एकछिन सिद्धिएकै छैन। अब दिने पर्सन।
यो चाहिँ के भन्नुभएको? यो चाहिँ अचार बनाउनलाई कागती अनि यो हरियो खुर्सानी अनि आलु अनि खोइ उयो बन्दाकोपी।
यो पनि त मलाई देऊ न। यो बहिनीलाई त म लान्छु। देन अनि आरुषि अनि यो मामी। उहाँ सुन न, उताको मणि आरुषि, यताको मणि मानुषी, मिल्छ नि, यतै खाऊ। एक्लै जाऊ मनुष्य। म मेरो पुरुषको डन्ठा समात्छु। यस्तो समात्छ, तानिन्छ।
तँ चाहिँ खाँदिनस्? खाम न, अहिले भरे मान्छे आएपछि खाने। अनि ढल्नु के?
खाना खायौँ ल अब हामीले चाहिँ। अब म राखिराख्छु यहाँ। फर्काउँदैछ है भाउजू तपाईँलाई।
मेरो साथी पो त।
आमा त थपै थपै दिन्छु, कतिचोटि भिडियो बनाउनु।
अनि
के त? कतिचोटि थप्छु हेर।
अनि कुर्सी छ त। बसिने मान्छे।
तब
चराइकन खाएछ।
मैले त चढाइनँ। लु, खाए ल भन अब छिटो।
पानीको बोतलले छेल्यो होला नि।
अँ, हटा।
फर्स्ट बाइट खाए ल भन्नु है। मासु देखाएर, मासु देखाउनु।
हस्।
ए, भात देलको? नै भात आगे त।
अहिले चाहिँ हामी खाना खाँदैछौँ, हाम्रो पालो खाना खाने। आइरहेछ मेरो।
खाएँ ल। ए गइसक्यो।
अब मेरो पालो खाए ल भन्दैछु।
त्यस गर्दैन अनि पुलिसले पक्रिने होइन दिदी?
अस्ति सबिनाले पठाएको सब देख्दैन।
लौकाको नि मैले अघि नै भने त।
एकदम ढिक्क लागेको थियो त सब।
तँलाई बस्नु न त दिदी।
देखेकै थिएन अनि।
ऊ म सफारी छ नि त अर्को।
ए
बाई बाई गर अब।
ए ल भाइ। के
अब कहिले भेट हुन्छ थाहा छैन।
साला मेरो अनुहार जस्तै
जस्तै
राम्री देखिएको छ आइज। कति राम्री देखिएको छ।
भन्दैछ उताबाट। ल ल ल ल ल
ले म बनाइदिन्छु।
ल ल।
हाम्रै बनाइदिनु।
उल्टै हामीलाई नै हिँडेको हामी टाटा बाई बाई भन्दै।
पक्नु।
अब खै त नि अनि मम्मीहरू आउँदैन होला, हामी हिँड्यौँ हौ।
कमसेकम क्यामेराम्यान भएपछि अलिकति कपाल सपाल मिला भन्नु, यता यस्तो भएको छ उस्तो भएको छ भन्नु
अब भन्दिनँ, जस्तो छ त्यस्तै देखाउने हो, जस्तो छ त्यस्तै देखाउने हो
छैन।
रियल रियालिटी हो यो।
होइन।
ल ल।
हाँ खोइ कति यसो अब
अपनाको बाबा दिया हमरा त दौड चनौरा दौड मजुरा करै छै, कथी कर हम तऽ मजाक नहि करब।
टाइम लाग्छ कि क्या हो सिर्जना?
मम्मी
हिँडेको हामी अहिले फेरि। अनि लु मौसी गएको हामी।
सँगैको कपडा त भात खाँदैछ नि त अनि।
हजुर ल ल मौसी।
कसले भात खाँदैछ? खाइसक्यो सबैले भात।
नै
नै खेबो खलको हो नि खानु, अब त्यस्तै हो, मिल्दैन त्यही भएर।
मिल्दैन भने त कुरा सकियो।
अँ सकियो नि।
गएँ ल।
लु भाउजू बाई
रिसाइरहेको सबै छ।
बाई पनि गर्नु मन छैन कि क्या हो? हो
ब्लकमा आइसक्यो भाउजू रिसाएको।
नरिसाउनु न, नरिसाउनु।
एक्लै भयो नि त।
हो कहाँ एक्लै हुनुहुन्छ हौ, यतिजना मान्छे छ।
तिमीहरूकै आश थियो, तिमीहरू नै कुदे कुदे गर्छौ।
आमामा
तिमीहरूकै आश छ नि, तिमीहरू नै
कुदेर हुन्छ होइन नि, होइन।
नजिकमा हुँदा यस्तो टाढो भएको भए जाँदैन थियो बरु होइन, नजिक भएरै गएको गएकै होइन। तिमीहरूलाई तिमीहरूको पैसा खोसेर फेरि ल्याउने होला।
ओ
यहाँ त रोप्ने बित्तिकै फुल फुल्छ हाम्रो त साला।
लु
बाई गरिदेऊ। By by.
by
सिकान आउँदैछ रोटी खाएर।
टाटा बाई बाई गएको भाउजू। हस् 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 लाग्यौँ हामी घरतिर अब। Bye bye.
ममताको छोरी रोक्दो रहेछ।
कस्तो रुन्ची रहेछ। मैले पहिले देखाइसकेको थिएँ म पढेको स्कुल, आज फेरि हेर्नु। अनि देखाइदिनु त, 20 पल्ट आइसकेँ मामा ल, अनि देखाउँछु नि होइन साथीहरू हेर्नु। म पनि पढेँ, मेरो भाइ पनि पढ्यो, अनि मेरो मौसी पनि पढेको हो है। म पढेको स्कुल देख्नुभयो साथीहरू। हामी चाहिँ अहिले घर जाँदैछौँ, अहिले लालपुर पुगिसक्यौँ हामी।
यो टुटेरी यो औषधि पसल भन्दै
किन भन्दै जानु, पहिले हामी बस्दाखेरि यो यस्तो भवनहरू केही थिएन, सबै सानो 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 घरहरू थियो। अहिले त सब ठुलो ठुलो घरहरू बनाइसकेको छ यता त्यता। अनि यता होला वडा कार्यालय,
बनाइहाल्नु न टिकटक। के बनाउनु? बाटोमा हिँडेको एउटा आयो।
यतातिर धान बारी कति धेरै।
पार्वतीहरू बनाइदिइराखेको।
ओहो हो हो, झुम्का बजार आइपुग्यौँ है हामी साथीहरू, झुम्का बजार। पहेँलो लुगा हेर्नु न त्यहाँ कति छ। कृष्ण जन्माष्टमीको लागि होला नि। शनिबार
आफूलाई त यसपालि टिका लाउन पनि हुँदैन, कस्तो खल्को लाग्छ मलाई त हरेक वर्ष
हामीलाई यो गरिदिनु भनेर यो तपाईँलाई।
झुम्का बजार है साथीहरू, झुम्का बजार हेर्नुहोस्।
होइन, 100 वर्ष टिका लाउँदा सबै लाउँदा
ऱ्याम्बो भएकै थिएन भिडियो, ऱ्याम्बो यहाँबाट देखिन्छ अब। ऱ्याम्बो साथीहरू अब आउँदैन। त्यो के थियो, घोडा थियो कि ऊँट थियो रे?
अब पानी पर्दैन।
बजार हो।
अनि पुलिसहरू छ त।
अनि यो उयसमा आइहाल्छ।
ए बजार लागेको रहेछ। कुन बजार हो यो? लबीपुर बजार। आमामा माछै माछा माछै माछा। विवेक स्टोर मनपर्छ मलाई यहाँको सामानहरू। मलाई मनपर्छ त यहाँ। आइपुग्यौँ हाम्रो।
हुन्छ बुधबार।
आज बिहिबार हो, हाम्रोमा बजार लागेको छ यहाँ, आबगाछी बजार।
बुधबार, आज बिहिबार होइन, हिजो अलि हटिया छ भनेको।
भिड भिड पो भएछ। आबगाछी बजार बजार आफ्नै एरिया आइपुग्यो है साथीहरू, आफ्नै एरिया। सेत्थर लौकै लौका अहिले त। आइ अरे यस्तो मान्छे त कुद्छ। प्या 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 ल हेर। भिन्डी पिप पिप पिप। आज हाम्रो आबगाछीको बजार हो, बिहिबार र सोमबार लाग्छ बजार चाहिँ। यता बजार लाग्ने ठाउँ, यता आयो अब मेन रोड हाइवे। आबगाछी चोक साथीहरू। हामी चाहिँ अब घर पुग्न आँट्यौँ। यो चाहिँ हो आबगाछी चोक। आबगाछी चोक आफ्नै ठाउँ आफ्नै गाउँ फर्किआए भन्दै नयाँ नयाँ सपना ल्याए। साथीहरू आफ्नै गाउँ फर्किआइसक्यौँ है हामी, घर पनि पुगिसक्यौँ अब। ए फाइनली साथीहरू घर आइसके हामी चाहिँ सबैजना। मम्मीहरू चाहिँ उतै उत्रिनु भयो, म चाहिँ घर आएँ। अनि घर आइसकेँ। घर आएर म चाहिँ पङ्खाको हावा खाँदैछु गर्मी भएर। अनि साथीहरू देखिहाल्नुभयो होला मामलामा होइन, के कस्तो गऱ्यौँ के के भयो भनेर। अब धेरै भिडियो त लिन पाइनँ अलिअलि। अनि सबैजना रिसाउँदै हुनुहुन्थ्यो, झन् आज बस भनेको भोलि पनि, अनि पर्सि चाहिँ घर जानु भन्दै हुनुहुन्थ्यो नि त। भोलि चाहिँ अब दिदीबहिनीहरूको पालो हो नि त, दिदी अनि मम्मीहरूको भोज हो नि त भोलि। अनि त्यही भएर बस्नु बस्नु भन्दै थिएँ। हामी चाहिँ बसेनौँ क्या, अब घरमा कोही छैन गर्ने मान्छे भनेर। अब कोही छैन भनेर पनि हो नि, अब केटाकेटी मात्रै थिए घरमा। अनि त्यही भएर हामी चाहिँ आएको। अब मम्मीलाई पनि गाह्रो हुन्थ्यो, त्यही भएर अनि हामी चाहिँ आइसक्यौँ। अब मैले चाहिँ पहिले पहिलेको भिडियोहरू केही पनि लगाइनँ होइन, लाउनु पाइनँ पनि, अब त्यस्तै भइहाल्यो। अनि आज चाहिँ अब काम थियो ठुलो, आज जेस चोकिने दिन थियो, त्यही भएर लिएर गएको मम्मीलाई। जेस घाम लाग्यो, राम्रै भयो, पानी परेन, हिलो हिलो भएन। भोलि पनि त्यस्तै हुनु, भोलि पनि घाम लाग्यो भने सजिलो हुन्छ नि त यताउति गर्नलाई। अनि अहिले चाहिँ घर आइसकेँ। अब घर पनि आएँ, आउने बित्तिकै म यहाँ भिडियो कन्टिन्यू गर्दैछु। अब लुगासुगा चेन्ज गरेर अब घरमा पनि खानासाना बनाउनु पर्ने हुन्छ, घरमा पनि खानासाना बनाउँछु ओर्छु, अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छु म। हेर्दै हेर्दै गर्नुहोला मेरो भिडियो। चाम्रे भात, यहाँ के छ, भिन्डी आलु। मम्मीले बनाउनु भएको साथीहरू खाजा चाहिँ भात चाहिँ आज मलाई चाहिँ अल्छी लाग्यो, मम्मीले म आफै पकाउँछु भन्नुभयो, अनि चाम्रे पकाउनु भएको रहेछ, गुन्द्रुकको अचार। आज त्यही हो हाम्रो खाना। अनि मैले चाहिँ आज खानासाना पकाइनँ साथीहरू, मम्मीले नै म आफै पकाउँछु भन्नुभयो, अनि मम्मीले नै पकाउनु भयो। अनि चाम्रे पकाउनु भएको छ, अनि भिन्डी आलु भुटेर गुन्द्रुकको अचार।
मिठो हुन्छ चाम्रे भातसँग गुन्द्रुकको अचार। अनि अब चाहिँ बोलेँ, भाइले फोन गर्नुभएको थियो, देवर भाइले, अनि मम्मी बोल्दै हुनुहुन्थ्यो, अनि म पनि एकछिन बोलेँ। अब निन्द्रा सिन्द्रा लाग्यो, खाना चाहिँ खाएको छैन, मलाई खान मन छैन, उतैबाट खाएर आएँ। अनि अब चाहिँ सुत्नु पऱ्यो भन्दैछु, मोबाइलमा चार्ज पनि छैन साथीहरू, अब चार्ज पनि लाउनु पऱ्यो। अनि म चाहिँ अब चार्ज लगाएर सुत्छु। अनि हजुरहरूले मेरो भिडियो हेरिदिनु होला, मन पराइदिनु होला। अनि अब चाहिँ इन्ड गर्नु पऱ्यो भनेर सोचिरहेछु। अनि त्यसको साथसाथ चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि नेक्स्ट भिडियो फेरि चाँडै नै ल्याउँछु भन्दै बाई बाई।